नमस्कार, देश तथा विदेशमा बस्नुभएको आदरणीय साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा आजबाट आइपिओ खुल्ने बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको बारेमा तपाईहरूलाई फन्डामेन्टल एनालाइसिस गर्नेछु। कम्पनीको अवस्था कस्तो छ, आइपिओ कतिजनालाई पर्छ, आइपिओ कहिलेदेखि कहिलेसम्म भर्न सकिन्छ, पहिलो कारोबार कतिमा हुनेछ, आइपिओ कतिजनालाई पर्छ, कति किता भर्ने, आइपिओ परेपछि बेच्ने कि राख्ने, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी कुनै पनि भिडियो तपाईहरूको छुट्ने छैन। नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ आफ्ना प्रश्नहरू सोध्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। यस कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 3 पानीपोखरी महाराजगञ्जमा रहेको छ। आवश्यकता अनुसार स्वीकृति लिई अन्य ठाउँमा पनि शाखा तथा विद्युत आयोजनाहरू सञ्चालन गर्न सकिनेछ। कम्पनीले जलविद्युत उत्पादन केन्द्र नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकामा रहेको छ। Buddhabhumi Nepal hydropower company limited प्रचलित कानुन बमोजिम 2074 साल साउन 31 गते कम्पनी रजिस्ट्रार कार्यालयमा प्राइभेट कम्पनीको रूपमा दर्ता भई मिति 2074 साल साउन 31 गतेदेखि पब्लिक लिमिटेडमा रूपान्तरण भएको छ। साथै यस कम्पनीले कम्पनी ऐन 2069 र विद्युत ऐन 2049 अन्तर्गत काम कारोबार गर्दै आइरहेको छ। कम्पनीको प्रबन्धक पत्र र नियमावली अनुसार जारी पुँजीको 10% सेयर उद्योग प्रभावित क्षेत्र नुवाकोट जिल्लाका बासिन्दाहरूका लागि बिक्री गरिसकेको छ भने जारी पुँजीको 20% सेयर सर्वसाधारणका लागि कम्पनीले बिक्री गर्न लागेको हो। कम्पनीले हाल 26 जना संस्थापक सेयरधनीहरू रहनुभएको छ र कम्पनीले भविष्यमा अन्य आयोजनाहरू पनि निर्माण गर्ने उद्देश्य लिएको छ र कम्पनीले तल्लो ताँदी खोला जलविद्युत आयोजना निर्माण, उत्पादन तथा सञ्चालन गर्न विद्युत उत्पादनको अनुमति पत्र नेपाल सरकार ऊर्जा मन्त्रालयबाट मिति 2069 साल 12 महिना 27 गते प्राप्त गरेको हो र उक्त अनुमति पत्र विक्रम सम्वत 2104 12 महिना 26 गतेसम्म बहाल रहनेछ र कम्पनीले तल्लो ताँदी खोलाको पानीबाट 4.79 मेगावाट जलविद्युत उत्पादन गर्ने उद्देश्य अनुरूप कार्य अगाडि बढिरहेको छ र कम्पनीको कुल लागत खर्च 1 अर्ब 19 करोड रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत खर्च 23 करोड 80 लाख रुपियाँ रहेको छ र अन्य आयोजनाको तुलनामा अलिकति महँगो हो र प्रति मेगावाट लागत खर्च अलिकति महँगो हामीले देख्न सक्छौँ र आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि मात्र 5.49 वर्ष रहेको छ। यसलाई भने हामीले धेरै राम्रो भनेर मान्न सक्छौँ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 8.58 वर्ष रहेको छ र कम्पनीबाट उत्पादन गरिएको सबै विद्युत शक्ति एकमुष्ट नेपाल विद्युत प्राधिकरण बीच 2070 साल चैत 10 गते विद्युत खरिद बिक्री सम्झौता सम्पन्न भइसकेको छ र यस कम्पनीले विद्युत उत्पादन अनुमति पत्र 2069 साल 12 महिना 7 गते प्राप्त गरेको थियो। यस तल्लो ताँदी खोला जलविद्युत परियोजना नुवाकोट जिल्लाको विदुरबाट 26 किलोमिटरमा अवस्थित रहेको छ र स्रोत नदी ताँदी तथा चाके खोलाको पानी हो र आयोजनाको किसिम रन अफ रिभर रहेको छ र आयोजनाको उत्पादन क्षमता 4.79 मेगावाट रहेको छ भने वार्षिक 32.11 गिगावाट our विद्युत उत्पादन गर्ने गर्छ र कम्पनीको अधिकृत पुँजी 75 करोड रुपियाँ हुनेछ र सो पुँजीलाई प्रति किता रु 100 को दरले 75 लाख थान सेयरमा विभाजन गरिएको छ र कम्पनीको तत्काल जारी गर्ने सेयर पुँजी रु 40 करोड रुपियाँ हुनेछ र सो पुँजीलाई प्रति किता रु 100 को दरले 40 लाख थान सेयरमा विभाजन गरिएको छ र कम्पनीको जारी पुँजीमध्ये संस्थापकहरूले तत्काल चुक्ता पुँजी गर्ने कबुल गरेको पुँजी रु 28 करोड रुपियाँ रहेको छ भने यस विवरण पत्र मार्फत उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि निष्कासनपछि कम्पनीको चुक्ता पुँजी रु 32 करोड रुपियाँ पुगिसकेको छ भने सर्वसाधारणका लागि छुट्याएको पुरै सेयर निष्कासन भएपछि कम्पनीको चुक्ता पुँजी 40 करोड रुपियाँ पुग्नेछ। यस कम्पनीमा सबैभन्दा धेरै पूर्णलाल श्रेष्ठको 3,39,525 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी प्रमोद खड्काको 3 लाख 5,000 किता सेयर स्वामित्व रहेको छ भने अन्यहरूको पनि लगानी रहेको छ। यस कम्पनीमा 18 जना कुल कर्मचारी सङ्ख्या रहेको छ भने स्थायीमा 4 जना रहेका छन् तथा परीक्षणकाल र अस्थायीमा 14 जना रहेका छन्। र आयोजनाको संरचना, मेसिन, औजार तथा उपकरणको लागि जोखिमलाई न्यूनीकरण गर्दै एनएलजी इन्सुरेन्स कम्पनीमा कम्पनीले बिमा गरिएको छ। कम्पनीले नेटवर्थमा औसत प्रतिफल 2078-69मा 17.02%, त्यसैगरी 2079-80मा 16.25% र 2080-081मा 16.80% प्रक्षेपित गरेको छ। र कम्पनीले Siddhartha bank, bank of Kathmandu, Machhapuchhre bank र एनसिसी ब्याङ्कबाट कर्जा लिएको छ। र कम्पनीले यी ब्याङ्कलाई 77,34,79,000 रुपियाँ तिर्न बाँकी रहेको छ। र आइपिओ बिक्रीपछि आएको पैसाले कम्पनीले ऋण तिर्न प्रयोग गर्नेछ। यस कम्पनीबाट प्रबन्धित तल्लो ताँदीखोला जलविद्युत आयोजना निर्माण 95% सम्पन्न भइसकेको छ। र यस कम्पनीको 2078 साल असार 31 गतेसम्म व्यावसायिक विद्युत उत्पादन गर्ने लक्ष्य रहेको थियो। कोभिडको कारणले गर्दा अलिकति ढिलो हुन गएको छ र तत्काल विद्युत उत्पादन हुने देखिन्छ। यस कम्पनीको सञ्चालकहरूको अध्यक्षमा पूर्णलाल श्रेष्ठ हुनुहुन्छ भने सञ्चालकहरूमा बलराम खतिवडा, प्रमोद खड्का, दीपकलाल अमात्य, शेखर कुमार सुवेदी रहनु भएको छ। र यस कम्पनीको 2076-77 सालको वार्षिक प्रति सेयर आम्दानी -1.52 रुपियाँ रहेको छ भने 2077-78 सालको वार्षिक प्रति सेयर आम्दानी इपिएस -12.56 रुपियाँ रहेको छ भने प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 2076-77 सालको वार्षिक 84.05 रुपियाँ रहेको छ भने 2077-78 सालको वार्षिक प्रति सेयर नेटवर्थ 71.49 रुपियाँ रहेको छ। यसलाई हामीले सन्तोषजनक भनेर मान्न सकिँदैन। प्रति किता रु 71.49 रुपियाँ रहेको कम्पनीलाई हामीले प्रति किता रु 100 रुपियाँमा खरिद गरेर आइपिओ भर्दैछौँ। त्यसकारण पनि हामीले यसलाई एकदमै राम्रो कम्पनी भनेर भन्न सक्ने अवस्था छैन। र हाइड्रो पावर कम्पनी भएको कारण र उत्पादन भइसकेको अवस्था नभएको कारणले गर्दा एकदमै खत्तम भनेर कम्पनी भनेर भन्न सक्ने अवस्था पनि छैन, किनभने हाइड्रो पावर कम्पनीहरू उत्पादन भएपछि मात्र कमाउने गर्छन्, त्यसपछि मात्र इपिएस र नेटवर्थ बढ्ने गर्छ। त्यसकारण पनि हाइड्रो पावर कम्पनीलाई इपिएस र नेटवर्थ मात्र हेरेर राम्रो नराम्रो भनेर छुट्याउन भने सकिँदैन। यस कम्पनीको पहिलो कारोबार 71.49 रुपियाँदेखि 214.47 रुपियाँमा हुनेछ। यस कम्पनीको पहिलो कारोबार माथिल्लो रेन्जमा भयो भने 214 रुपियाँबाट हुनेछ भने तल्लो रेन्जमा भयो भने 71 रुपियाँबाट हुनेछ। अब यस कम्पनीले खुलाएको आइपिओको बारेमा विशेष गरी चर्चा गरौँ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट रहेको छ र आइपिओ बिक्रीको सबै काम सिभिल क्यापिटल मार्केटले गर्नेछ र यस कम्पनीले प्रति किता रु 100 दरले आइपिओ निष्कासन गर्न लागेको। यस कम्पनीको आइपिओ बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन र प्रति किता रु 100 दरले नै तपाईहरूले भर्न पाउनुहुनेछ। यस कम्पनीले प्रति किता रु 100 दरले 8 करोड रुपियाँ बराबरको 8 लाख किता मात्र आइपिओ जारी गर्नेछ र 8 लाख किता मध्ये पनि कम्पनीले कर्मचारीहरूका लागि 16,000 किता छुट्याएको छ भने सामूहिक लगानी कोषका लागि 40,000 किता छुट्याएको छ र सर्वसाधारणहरूका लागि बाँकी 7,44,000 किता मात्र छुट्याएको छ र यस कम्पनीको आइपिओ तपाईहरूले 10 किता मात्र भर्नुभयो भने काफी हुनेछ। र यस कम्पनीको आइपिओमा 74,400 जनालाई मात्र 10-10 किताको दरले आइपिओ पर्नेछ। यस कम्पनीको आइपिओमा लगभग 24 लाख जनाको हात खाली हुने निश्चित देखिन्छ। यस कम्पनीको आइपिओ तपाईहरूले आज अर्थात् असोज 11 गतेदेखि 14 गतेसम्म भर्न सक्नुहुनेछ र तपाईहरूले सियास्प सेवा सुविधा लिएको बैंक तथा वित्तीय संस्थामा फिजिकल उपस्थित भएर आइपिओ भर्न सक्नुहुनेछ भने मेरो सेयरबाट पनि तपाईहरूले आइपिओ भर्न सक्नुहुनेछ। र यस कम्पनीलाई इक्रा नेपालले ICRA NP IR BB- rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व पुरा गर्ने सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँछ। आइपिओ पर्यो भने तपाईहरूले यस कम्पनीको आइपिओ हाई मूल्यमा पुग्दा बेच्न भने नभुल्नुहोला। कम्पनीको अवस्था ठिकै भएको कारणले गर्दा र हाइड्रो पावर कम्पनीको मूल्य बेरिस मार्केटमा सस्तो पाइने भएको कारणले गर्दा पनि तपाईहरूले यस कम्पनीलाई लङ टर्मका लागि सोचेर लगानी भने नगर्नुहोला।
आइपिओ पर्यो भने तत्काल बेच्नलाई र ट्रेडिङ गर्नका लागि भने यस कम्पनीको उपयुक्त देखिन्छ। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही जिज्ञासाहरू, प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।